नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको आधारभूत तथा माध्यमिक तहको पाठ्यक्रममा समावेश गरिएको सूचना तथा सञ्चार प्रविधि शीर्षकमा आधारित साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञानमा आधारित विशेष अध्ययन तथा महत्त्वपूर्ण प्रश्नोत्तरहरू पार्ट 3 लिएर पुनः उपस्थित भएको छु। साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान भन्ने शीर्षकबाट आधारभूत तह र माध्यमिक दुवै तहमा एउटा एउटा प्रश्न सोधिनेछ। आउनुहोस् अब हामी यस सम्बन्धी अध्ययन र विशेष ज्ञान गर्नतर्फ लागौँ। साइबर अपराध र सुरक्षा सम्बन्धी ज्ञान। साइबर अपराध, साइबर क्राइम। साइबर भनेको कम्प्युटर, कम्प्युटर नेटवर्क तथा इन्टरनेट अथवा विद्युतीय माध्यमसँग सम्बन्धित अर्थ बुझाउने उपसर्गात्मक शब्द हो। कम्प्युटर वा कम्प्युटर सञ्जाल प्रयोग गरेर हुने जुनसुकै प्रकारका गैरकानुनी आपराधिक कार्यहरू साइबर अपराधभित्र पर्दछन्। यिनीहरू साइबर अपराध हुन्। साइबर अपराधमा इन्टरनेट, इन्स्ट्रानेट र एक्स्ट्रानेटसँग सम्बन्धित आपराधिक गतिविधिहरू पर्दछन्। विद्युतीय कारोबार ऐन 2063मा साइबर अपराधलाई कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री प्रकाशन तथा प्रदर्शन गर्ने लगायतका कामलाई विद्युतीय कसुर भनिएको छ। विद्युतीय कारोबार ऐन 2063मा साइबर अपराधका स्वरूपलाई यसरी देखाइएको छ। 1. कम्प्युटर स्रोत सामग्रीको चोरी, नष्ट वा परिवर्तन गर्ने। 2. कम्प्युटर सामग्रीमा अनधिकृत पहुँच प्राप्त गर्ने। 3. विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गर्ने। 4. गोपनीयता भङ्ग गर्ने। 5. झुट्टा बेहोराको सूचना दिने। 6. कम्प्युटर जालसाजी गर्ने। 7. कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन गर्ने। 8. कसुर गर्न सघाउने वा मतियार हुने। यसैगरी साइबर अपराधभित्र निम्न कुराहरू पनि पर्दछन्। Cyber blackmailing, hacking, cyber fraud, cyber bullying, cyber phishing, banking कसुर, software piracy, internet मार्फत चरित्र हत्या, इन्टरनेट मार्फत यौनजन्य हिंसा, कम्प्युटर नेटवर्कमा क्षति हानि नोक्सानी पुर्याउने, इन्टरनेट मार्फत भाइरस फैलाउने, अफवाह फैलाउने आदि पनि साइबर अपराधभित्र पर्दछ। नेपालका विद्युतीय कारोबारसँग सम्बन्ध राख्ने प्रमुख कानुनहरू: दूरसञ्चार ऐन 2053, प्रतिलिपि अधिकार ऐन 2059, विद्युतीय कारोबार ऐन 2063, 2063 8 महिनाको 20 गतेबाट लागू, विद्युतीय कारोबार नियमावली 2064, 2064 4 महिनाको 21 गतेबाट जारी, राष्ट्रिय साइबर नीति 2073। नेपालमा कम्प्युटरको प्रयोग विक्रम सम्वत 2028 सन् 1971मा भएको र इन्टरनेटको प्रवेश विक्रम सम्वत 2051 सन् 1994मा भएको थियो। नेपालको विशुद्ध विद्युतीय कारोबारसँग सम्बन्धित पहिलो कानुनको रूपमा विद्युतीय कारोबार नियमावली 2061लाई मान्ने गरिन्छ। नेपालमा साइबर अपराधको नियमनका लागि विद्युतीय कारोबार ऐन 2063 बनेको र यही अनुसार हालसम्म पनि कारवाही हुने गरेको छ। यस ऐनको दफा 47 नेपालमा हुने साइबर अपराध रोक्न सबैभन्दा बढी प्रयोग हुने गरेको छ। विद्युतीय कारोबार ऐन 2063मा गरिएको कसुर र दण्ड सजायहरू: कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्ने कार्य गरेमा, कम्प्युटर प्रणालीमा अनधिकृत पहुँच प्राप्त गर्ने कार्य गरेमा वा गर्न लगाएमा, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने कार्य गरेमा वा गर्न लगाएमा, यी तीनवटा कामहरू गरेमा वा गर्न लगाएमा 2 लाख रुपियाँसम्म जरिमाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था यस विद्युतीय कारोबार ऐन 2063मा व्यवस्था गरिएको छ। यसैगरी गोपनीयता भङ्ग गर्ने, झुट्टा बेहोराको सूचना दिने।
झुट्टा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने, कम्प्युटर जालसाजी गर्ने कार्य गरेमा गोपनीयताको भङ्ग गर्ने, झुट्टा बेहोराको सूचना दिने दुईटा भयो, अनि झुट्टा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने तिनटा, अनि कम्प्युटर जालसाजी गर्ने कार्य गरेमा, यी चारवटा कार्यहरू गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ। यसैगरी विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गर्ने वा प्रदर्शन गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था यस ऐनमा रहेको छ। सो बमोजिमको कसुर पटक पटक गरेमा अघिल्लो पटक भएको सजायको डेढी सजाय हुने व्यवस्था पनि यस ऐनले गरेको छ। यसैगरी कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन गर्ने, ऐन अन्तर्गत बनेको नियमको उल्लङ्घन भएकोमा कुनै सजायको व्यवस्था नगरिएको रहेछ भने यी दुईवटा अवस्थामा 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था पनि यस ऐनमा रहेको छ। मतियारलाई हुने दण्ड सजाय। यस ऐन बमोजिमका कुनै कसुर गर्न सघाउने वा अन्य कुनै बेहोराले मतियार भई काम गर्ने व्यक्तिलाई मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने व्यवस्था यस विद्युतीय कारोबार ऐन 2063 गरिएको छ। साइबर सुरक्षा, साइबर सेक्युरिटी। साइबर सुरक्षाभित्र नेटवर्क, उपकरण, कार्यक्रम र डाटालाई आक्रमण, क्षति वा अनधिकृत पहुँचबाट जोगाउन डिजाइन गरिएका प्रविधिहरू, प्रक्रियाहरू र अभ्यासहरू पर्दछन् अथवा विभिन्न पद्धति, तौरतरिका र उपायहरू अवलम्बन गरी सफ्टवेयर, हार्डवेयर, प्रोग्राम तथा नेटवर्क पद्धतिमा चोरी हुन नदिनु, बिगार्न नदिनु, नष्ट हुन नदिनु, सूचना तथा डाटा फेरबदल गर्न नदिनु, बिना अनुमति कम्प्युटर प्रणालीमा पहुँच हुन नदिनु नै साइबर सुरक्षा हो। साइबर सुरक्षाका उपायहरू। 1. प्रमाणीकरण पद्धति। प्रमाणीकरण पद्धति पासवर्डमा आधारित सुरक्षा पद्धति र बायोमेट्रिकमा आधारित सुरक्षा पद्धति गरेर दुई किसिमका हुन्छन्। बायोमेट्रिकमा आधारित सुरक्षा पद्धतिमा fingerprint, print scanner, facial scanner, iris scanner आदि पर्दछन्। 2. Firewall. Packet filter, application gateway आदि फायरवालका उदाहरण हुन्। एन्टिभाइरस सफ्टवेयर भाइरस प्रवेश गर्न रोक्ने र स्क्यान गरी हटाउन प्रयोग गरिने सफ्टवेयर हो एन्टिभाइरस सफ्टवेयर। ब्याकअप पद्धति pen drive, CD, DVD, hard disk आदिमा कपी गरी सुरक्षित राख्ने कार्य ब्याकअप पद्धति हो। अर्थात् भूकम्प, बाढी पहिरो, आगजनी आदिबाट कम्प्युटरमा रहेका सामग्रीहरू नष्ट हुन सक्ने अवस्थालाई मध्यनजर गरी ब्याकअपको रूपमा अन्यत्र सुरक्षित राखिएको डाटा वा सामग्रीहरू ब्याकअप पद्धति अन्तर्गत राखिएका हुन्छन्। 5. क्रिप्टोग्राफी। क्रिप्टोग्राफी भनेको यो पनि साइबर सुरक्षाका उपायहरूमध्येको एउटा अस्त्र हो। डाटा चोरी हुन र परिवर्तन हुनबाट रोक्ने काम गर्दछ यो क्रिप्टोग्राफीले। यसमा दुई प्रक्रियाहरू हुन्छन्, एउटा इन्क्रिप्सन र अर्को डिक्रिप्सन। इन्क्रिप्सनले पढ्न योग्य ढाँचाबाट डाटालाई डिकोडेड ढाँचामा परिवर्तन गर्छ र डिक्रिप्सनले इन्क्रिप्टेड भएको फाइल वा डाटालाई पहिलाको मूल रूपमा फर्काएर प्रयोग योग्य बनाउँछ। यसमा प्रयोगकर्ताले आफ्ना डाटाहरूलाई इन्क्रिप्सन गरी नबुझिने गरी डिकोडेड गरेर राखेको हुन्छ र आफूलाई चाहिँदा उसले डिक्रिप्सन गरेर त्यसलाई पुनः अध्ययन र प्रयोग गर्दछ र त्यसको लागि विशेष किसिमको की अर्थात् पासवर्डको प्रयोग गरेर वास्तविक प्रयोगकर्ताले सही तरिकाले आफ्ना डाटाहरू प्रयोग गर्दछ र त्यो डाटा वास्तविक प्रयोगकर्ताभन्दा अरूले पढ्न नसक्ने गरी डिकोडेड गरिएको हुन्छ। नम्बर 6, हार्डवेयर सुरक्षा। हार्डवेयर भनेको कम्प्युटरका पाटपूर्जाहरू हुन् र नियमित सर्भिसिङ गर्ने, मर्मत गर्ने, आगो, पानी, धुलो, धुवाँ आदिबाट सुरक्षित गर्ने आदि कार्य गरी हार्डवेयर सुरक्षा गर्न सकिन्छ। हार्डवेयर कम्प्युटरको शरीर हो र यसको सुरक्षा पनि सफ्टवेयरको सुरक्षा जत्तिकै जरुरी छ। तसर्थ यो पनि साइबर सुरक्षाको एक भाग हो भन्न सकिन्छ।
केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, साइबर अपराधको दुरुपयोग गरेर हुने गलत तथा गैरकानुनी क्रियालाई डट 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 भनिन्छ। क अवैधानिक कार्य, ख कम्प्युटर कसुर, ग सूचना प्रविधि कसुर, घ साइबर अपराध। यसको सही उत्तर हो घ साइबर अपराध। प्रश्न नम्बर 2, नेपाली साइबर जगतमा सबैभन्दा धेरै हुने साइबर अपराध तलका मध्ये कुन हो? क साइबर बुलिङ, ख साइबर ब्ल्याकमेल, ग साइबर फ्रड, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 3, तलका मध्ये साइबर अपराधमा नपर्ने कुन हो? क साइबर बुलिङ, ख ह्याकिङ, ग इथिकल ह्याकिङ, घ स्पाम इमेल। यसको सही उत्तर हो ग इथिकल ह्याकिङ। प्रश्न नम्बर 4, साइबर अपराधभित्र नपर्ने कुन हो? क कम्प्युटर सामग्रीमा अनधिकृत पहुँच, ख गोपनीयता भङ्ग गर्ने, ग कम्प्युटरमा एन्टिभाइरस राख्ने, घ कम्प्युटर जालसाजी गर्ने। यसको सही उत्तर हो ग कम्प्युटरमा एन्टिभाइरस राख्ने। प्रश्न नम्बर 5, इन्टरनेटका माध्यमबाट गाली बेइज्जती गर्ने, धम्क्याउने, फोहोर बोल्ने, अश्लील तस्बिर पठाउने, तनाव दिने, अभद्र व्यवहार, यौन टिप्पणी गर्ने आदि आपराधिक कार्यलाई डट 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 भनिन्छ। क ह्याकिङ, ख साइबर बुलिङ, ग गोपनीयता भङ्ग, घ बैंकिङ कसुर। यसको सही उत्तर हो ख साइबर बुलिङ। प्रश्न नम्बर 6, साइबर अपराधको स्वरूप कुन हो? क अश्लीलता, ख तनाव सिर्जना, ग ह्याकिङ, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 7, सफ्टवेयर, हार्डवेयर, प्रोग्राम तथा नेटवर्क पद्धतिमा चोर्न, बिगार्न, नष्ट गर्न, सूचना तथा डाटा फेरबदल गर्न, कम्प्युटर प्रणालीमा पहुँच हुन नदिन गरिने उपायहरूलाई के भनिन्छ? क साइबर डेभलपमेन्ट, ख साइबर सुरक्षा, ग साइबर अपराध, घ कम्प्युटर सञ्जाल। यसको सही उत्तर हो ख साइबर सुरक्षा। प्रश्न नम्बर 8, साइबर सुरक्षाका उपायमा कुन पर्दैन? क फायरवाल, ख क्रिप्टोग्राफी, ग प्रमाणीकरण पद्धति, घ भाइरस राइटर्स। यसको सही उत्तर हो घ भाइरस राइटर्स। प्रश्न नम्बर 10, विद्युतीय कारोबार ऐन 2063 ले कुनै व्यक्तिले कुनै कम्प्युटर, कम्प्युटर कार्यक्रम, कम्प्युटर नेटवर्क र कम्प्युटर स्रोतको जानी जानी बदनियतपूर्वक चोरी गरेमा वा नष्ट गरेमा कस्तो सजाय हुने व्यवस्था छ? क 3 वर्ष कैद, ख 2 लाख रुपैयाँ जरिमाना, ग क वा ख मध्ये एक वा दुवै, घ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो ग क वा ख मध्ये एक वा दुवै। प्रश्न नम्बर 11, विद्युतीय कारोबार ऐन 2063 ले कुनै व्यक्तिले कुनै कम्प्युटरमा रहेका सूचना तथा तथ्याङ्कमा पहुँच प्राप्त गर्ने मनसायले सो जिम्मेवार व्यक्तिबाट कुनै अख्तियारी नलिई सो कम्प्युटर प्रयोग गरेमा कति रकम जरिवाना हुने व्यवस्था छ? क 1 लाख रुपैयाँ, ख 2 लाख रुपैयाँ, ग 3 लाख रुपैयाँ, घ 4 लाख रुपैयाँ। यसको सही उत्तर हो ख 2 लाख रुपैयाँ। प्रश्न नम्बर 12, विद्युतीय कारोबार ऐन 2063 अनुसार
कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जातजाति र सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी पार्ने, अपमान गर्ने जस्ता काम गर्ने वा गर्न लगाउनेलाई कस्तो सजाय हुने व्यवस्था छ? क 1 लाख रुपैयाँसम्म जरिवाना, ख 3 वर्षसम्म कैद, ग 5 वर्षसम्म कैद, घ क वा ग मध्ये एक वा दुवै। यसको सही उत्तर हो घ क वा ग मध्ये एक वा दुवै। प्रश्न नम्बर 13, विद्युतीय कारोबार ऐन 2063 अनुसार गोपनीयता भङ्ग गर्ने र झुट्टा बेहोराको सूचना दिने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिमाना या कति वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ? क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 5 वर्ष। यसको सही उत्तर हो ख 2 वर्ष। प्रश्न नम्बर 14, विद्युतीय कारोबार ऐन 2063 बमोजिमका कसुर गर्न सघाउने या मतियार भई काम गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ? क 6 महिना कैद वा 50,000 रुपैयाँ जरिमाना वा दुवै, ख 1 वर्ष कैद वा 1 लाख रुपैयाँ जरिवाना वा दुवै, ग मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने, घ मुख्य कसुरदारलाई भएको सजायको दोब्बर सजाय हुने। यसको सही उत्तर हो ग मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने। प्रश्न नम्बर 15, विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर, इन्टरनेट लगायतका सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री प्रकाशन वा प्रदर्शन गर्ने लगायतका कामलाई डट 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 भनिन्छ। क गैर कानुनी कार्य, ख विद्युतीय कसुर, ग सूचना प्रविधि कसुर, घ कम्प्युटर र इन्टरनेट अपराध। यसको सही उत्तर हो ख विद्युतीय कसुर।